भन्छौ अरे फुल पाए रस पाइन, जति माया गरे नि जसो पाइन, औँठी बेरुवाको।
पिट्न जाने म त एकदम डन नि घरको सबैजनाभन्दा उता कान्छी मम्मीलेहरूले सबैजनालाई माया गर्ने, भाइ बहिनी अनि दिदीलाई उस्तै पऱ्यो म कुट्न जान्थेँ।
औँठी बेरुवाको के भर परनु र भोलि फेरुवाको, के भर परनु र भोलि फेरुवाको।
नाच्छिन् रे अनि सम्झना पछिको सम्झना गाउँमा सम्झना हुने चाहिँ कान्छी है भनेर भन्नुहुन्छ अरे।
खेल्न माया मारेछौ सानुले, खेल्न माया मारेछौ, कि अर्कै मन पारेछौ सानुले, कि अर्कै मन पारेछौ।
जस्तो अरूको बाबाहरू देख्दाखेरि आफूलाई चाहिँ कतिको याद आउँछ बाबा?
याद त आउँछ नै अब।
सम्झनाजीलाई
याद त कसलाई आउँदैन र होइन, एउटा आफ्नो रगतको नाता उहाँहरूले जन्म दिनुभयो, आज यो श्रेय देख्न पाएको भए कति खुसी हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई।
लालीगुराँस.com सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज मसँग नेपाली लोकसङ्गीतमा पछिल्लो समय तपाईँले सर्वाधिक रुचाउनु भएको स्रष्टा, हुन त सुरुवातमा हेरिसक्नुभयो, हाइलाइट्स त्यहाँबाट पनि थाहा पाइसक्नुभयो, गायक हुँदाहुँदै अब त मोडल पनि भन्नुपर्ने भइसक्यो, खेम सेन्चुरी। अनि सँगै नेपाली लोकसङ्गीतमा पछिल्लो पुस्तामै तपाईँले सर्वाधिक रुचाउनु भएको गायिका, मैले अब मोडल पनि थप्नै पर्ने अवस्था आएको छ आजबाट, सम्झना भण्डारी हुनुहुन्छ। अनि सँगै सम्झना भण्डारीको बहिनी पहिलोचोटि आज मिडियामा हामीले ल्याउँदैछौँ, अस्मिता भण्डारी। सम्पूर्णलाई के साथ स्वागत छ।
धन्यवाद।
धन्यवाद सर कमलजी।
सबैभन्दा पहिला खेम सेन्चुरी र सम्झनातर्फ लाग्छु, त्यसपछि बहिनीबाट आउँछु। खेम सेन्चुरीलाई सोधौँ, के छ पछिल्लो समय गीतले राम्रो मार्केट ल्यायो?
ठिकै छ, राम्रै छ, अब राम्रै गरिरहेछ। किन अब हाम्रो दुःख गरे अनुसार, हामीले मिहिनेत गरे अनुसारको फल पाइरहेका छौँ।
सम्झनाजी, अब त मोडल पनि खोज्नु नपर्ने अवस्था आयो, आफै नाच्दिन थाल्नुभयो होइन। मैले यो हिसाबले भनेको कि मौलिक गीतमा अरू कलाकारको आवश्यकता त पर्दैन, हिजोको दिनमा पनि तपाईँहरूले नाच्दै आउनु भएको हो होइन, कलाकारको आवश्यकतै नपर्ने त होइन, तैपनि जस तपाईँहरूले आफूलाई सक्ने त्यो खुबी देखाउनु भएको छ। कस्तो भयो अहिलेको गीत? ट्रेनिङबाट आउटै हुन सकिरहेको छैन भनौँ न, त्यो निरन्तरता पाइरहेछ।
दाइसँगको पहिलो सहकार्य भन्दा पनि पहिलो त सहकार्य धेरै नै छ, जस हाम्रो गायकको हिसाबले र सँगै नाचेको हिसाबले हाम्रो पहिलो गीत एकदमै खुसी लागिरहेछ मलाई होइन।
गायकी हिसाबले पहिलो नै हो,
टिकटक खोलेदेखि टिकटकमा हाम्रो गीत होइन, यताउता हिँड्दाखेरि दर्शक श्रोताहरूले राम्रो भइरहेछ है गीत आहा भन्ने होइन, प्रतिक्रियाहरू राम्रो राम्रो आइरहेछ। प्लस र हामी आफूले गाएको गीतमा आफूले नसके पनि केही मेहनत गरेर आफै देखिँदाखेरि राम्रो हुने रहेछ भनेर हामी दुवैजना अनि प्लस नाचेका छौँ हामी।
नाचेका छौँ।
ओके, जस्तो खेम सेन्चुरीले पनि त्यति धेरै आशा गरेको गीत होइन भन्ने कुरा आएको थियो, सम्झनाजीले पनि त्यति धेरै आशा गरेको गीत होइन, तर जति आशा नगर्दा नगर्दै पनि दर्शकले चाहिँ सर्वाधिक आशामा बदलिदिएको छ गीतलाई होइन। मैले यो हिसाबले भनेको, सिर्जना नराम्रो भनेको होइन, सिर्जना त अब दर्शकले सर्वाधिक रुचाएकै सिर्जना भइहाल्यो, तर जति मेहनतै नगरिकनै भएको गीत यो सफल भएको गीत भन्नुहुन्थ्यो,
होइन, अब आफूले सिर्जना गरेको गीतहरू त सबै आशा लाग्छ नै होइन। अब चाहिँ नि राम्रै होस्, दर्शक श्रोताले मन पराइदिउन् भन्ने त हुन्छ नै। तर यो गीतमा चाहिँ के थियो भने अलिकति होला म्युजिक थोरै फ्युजन थियो आफ्नो ठाउँमा छ, तर गीतको जुन लय भाका अलिक पुरानै थियो क्या, पुरानै मौलिक अलिक बढी झल्किने खालको गीत थियो।
मैले त्यही भन्न खोजेँ।
अनि मैले चाहिँ अलि नपत्नी हो कि भन्ने खालको चाहिँ मलाई अलिक मनमा अलिकति कल्चर त लागेको थियो। अनि मैले यति धेरै चाहिँ एप्रिसिएसन गरेको थिएन। मैले चाहिँ अब ट्रेनिङमै बस्ला अथवा चाहिँ हरेक मान्छेको चाहिँ टिकटकमा मान्छेले चाहिँ यसलाई लिएलान् भन्ने सोचेको चाहिँ थिएन। अनि राम्रो भइदियो, समग्र रूपमा राम्रो भइदियो, अथवा मैले गाएको गीतमा पनि ट्रेनिङमा आउँदो रहेछ नि भन्ने खालको एक खालको फिल। हिजोको दिनमा मैले सङ्गीत गरिरहँदा, शब्दहरू कोरिरहँदा मैले आफैले गीत गाएको गीतहरू धेरै थिएन नि त। तर पछि समयमा सम्झना बहिनीसँग चाहिँ काम गरिरहँदा चाहिँ यो गीतले चाहिँ अलिकति फापेको हो कि भन्ने मलाई अलिकति मनमा लागेको।
जस्तो सम्झनाजीसँग मैले त्यो गीत आएकै अघिल्लो दिनमै कुरा गरेको थिएँ, गीत त कति राम्रो गीत ल्याउनु भएछ भन्दाखेरि सम्झनाजीले पनि सायद दर्शकहरूबाट पनि त्यो एक खालको प्रतिक्रिया पाइसक्नु भएको छ। आफ्नै कम्पनी, तपाईँ एमडी रहेको कम्पनीबाट यो गीत आइरहँदाखेरि त्यो सफलता एक हिसाबले माथि पुगिसकेको छ होइन। तपाईँ आफैले चाहिँ कस्तो प्रतिक्रिया आफैले आफैलाई दिनुपर्दा कस्तो प्रतिक्रिया दिनुहुन्छ?
हामीले मिहिनेत गरेका छौँ होइन। गीत अब भनिहाल्नुभयो दाइले बनाएको सृजनाहरू सबै राम्रो लाग्छ मलाई र मन पनि पर्छ। र पछिल्लो समय हुन त योभन्दा अगाडि नै दाइको सृजनाहरू राम्रो राम्रो छ, तर मलाई हामीले सहकार्य गर्दै आएको एउटा भेरेको घाँस र प्लस यो गीत चाहिँ मलाई एकदमै मन परेको गीत हो। मैले नै चुज गरेको हो यो गीत होइन, चुज गरेको।
ए तपाईँले चुज गर्नु।
हामी एकेनेतीमा बसिरहेका थियौँ, दाइले त्यतिकै गुनगुनाइरहनु भएको थियो होइन। अनि हामी दुवैजनाले चाहिँ मैले चाहिँ यो गीत ठिक हुन्छ है दाइ भनिसकेपछि अनि दाइ अझै कन्फ्युज हुनुहुन्थ्यो यो विषयमा चाहिँ, जे होस् गरौँ नै भनेपछि एउटा होल टिमले नै मेहनत गरेको छ यो गीतको लागि चाहिँ म एकदमै खुसी छु।
ओके, अब बहिनीतर्फ लाग्छु। अस्मिता कतिमा पढ्नुहुन्छ?
9मा।
9मा। अनि किन काठमाडौँ आउनुभयो? पढ्न आउनुभयो कि दिदीलाई भेट्न आउनुभयो?
एक्जाम सकेर छुट्टी थियो अनि दिदीलाई भेट्न नै घुम्न नै।
सम्झनाको स्ट्याटसमा देखिन्छ मेरो मुटु, मेरो नानी, मेरो कान्छी होइन, यो समय सानो सम्झना, भोलिको सम्झना, यी समग्र कुराहरू स्ट्याटसमा देखिन्छ।
सानो सम्झना
कारण के हो? भोलिको सम्झना बन्न सक्ने सम्झना छिन्
होइन, अब आफ्नो रुचि हुन्छ होइन, उसलाई के गर्न मन लाग्छ। म हिजोको दिनहरूमा कलाकार बन्ने इच्छा बोकेर आउँदाखेरि अब घर फ्यामिलीबाट सपोर्ट हुन्थ्यो नि, तर जे बन्न मन लाग्छ उसलाई चाहिँ म फुल्ली सपोर्ट गर्छु। जे होस् माया लाग्छ आफ्नो बहिनी भएपछि, लाग्दैन र?
लाग्छ, तैपनि अलिक बढी नै माया भइरहेछ होइन।
एकदमै एकदमै, हजुर हजुर।
हामीले चाहिँ जस्तो बहिनीको भाइको माया जति देखाउँछौँ त्यो बाहिर देखाउनै सक्दैनौँ, तर तपाईँले देखाएको माया देख्दाखेरि चाहिँ ओहो यति धेरै माया किन गरे होला जस्तो हुने रहेछ। बहिनीलाई दिदीको गीतहरू गाउन आउँछ?
अलिअलि।
कुन गीत बढी गाउन आउँछ भन्नु त? नयाँ गीत आउँछ? आज दिदीले भन्दा बहिनीले बढी गाउनुपर्छ।
अलिअलि आउँछ।
ल ओके, दिदीको गीत गाइदिनु न।
भन्छौ अरे फुल पाए रस पाइन, जति माया गरे नि जसो पाइन, औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको। Thank you.
Oh my God, सम्झना त अब आउट भयो।
होइन, नानीको स्वर चाहिँ राम्रो छ मलाई।
खेम सेन्चुरी के भन्नुहुन्छ?
म पनि अब कहिलेकाहीँ घरायसी हुन्छु नानीसँग, म केही घरको दुःख सुखको कुरा गर्ने बेला नानीको अनि त्यो नानी पनि आइरहेको छन् कि, अनि मैले चाहिँ अनि हामीसँग अब अलिकति घुलमिल हुनको लागि अलिकति गीतहरू चाहिँ गाउने हुन्छ, कहिले चाहिँ नाच्नुहुन्छ। अनि मलाई यसै हिसाबले चाहिँ कोही त्यतिकै रहरले मात्र गाउँछन्, तर उसले रहरले गाए तापनि त्यो आवाजमा चाहिँ दम छ क्या।
ओके, भनेपछि अबको नयाँ पुस्ता फेरि जन्मियो भने सम्झना पछिको अर्को सम्झना हामीले पाइसक्यौँ भन्दा फरक परेन।
होइन, त्यो त अब त्यसरी चाहिँ मैले
तपाईँ हामीले यसो महसुस गरौँ न, 9 कक्षामा पढ्ने एउटा बालिकै भन्दा फरक पर्दैन, 12-13 वर्षको उमेरको एउटा बच्चाले यति मिठो आवाजमा गीत गाउनु भनेको त नटच।
होइन, त्यो त राम्रो कुरा हो कि मैले भने उहाँको आवाजको हिसाबले चाहिँ कुनै कमी चाहिँ छैन। अब राम्रो गाउन सक्नुहुन्छ भोलिको दिनमा यदि उहाँले चाहन पऱ्यो कि। मैले भने उहाँ अहिले उहाँको रहरले गाउनु भएको छ, त्यो रहर त अब रहरमा पनि उहाँको आवाज देखिरहेको छ, मलाई मिठो लाग्छ, राम्रो छ, त्यो पन छ। तर भोलि यदि सपनै बोकेर आउनु भयो भने त्यसको लागि चाहिँ उहाँलाई कुनै त्यस्तो खालको रोकथाम छैन अथवा चाहिँ कुनै खालको त्यस्तो चाहिँ दुःख होला जस्तो लाग्दैन मलाई। नेपाली गीत सङ्गीतमा राम्रोसँग गाएर खाने खालको स्वर हो।
जहिले पनि मैले एउटै शब्द भन्छु, जस्तो खेम सेन्चुरी जसले जस्तो जुन रूपमा घमण्ड गरे पनि कहिले पनि घमण्ड नगर्ने एउटा कलाकार तपाईँ एक हिसाबले हुनुहुन्छ। अर्को कुरा, मौलिक सिर्जनामा यो पुस्तामा सायद खेम सेन्चुरी पछि जन्मेलान् अर्को कुरा, तर यो पुस्तामा नम्बर 1 नै हुनुहुन्छ। राम्रो सिर्जना चाह्यो भने तपाईँलाई नै खोज्नुपर्ने त्यो परिस्थिति हुन्छ। राम्रो गीत को त्यो फ्युजनहरू लय शब्दमा तपाईँको खोजी हुन्छ। त्यो एउटा ठाउँ चाहिँ राख्नु भएको छ, यसलाई आफूले चाहिँ कसरी लिनुभएको छ, कतिको खुसी हुनुहुन्छ यो ठाउँ पाउँदाखेरि?
म त खुसी नै छु नि कमलजी, एउटा एक हिसाबले चाहिँ अब अथवा म भाग्यमानी पनि हो एक कोणबाट हेर्दाखेरि। र मलाई चाहिँ नि अब यसरी चाहिँ नि गीतहरू बनाइरहन पाउँदा मौलिक सिर्जनाहरू चाहिँ राम्रो गर्छ है खेम सेन्चुरीले, राम्रो सिर्जना गर्छ अथवा राम्रो चाहिँ पैसामा एउटा मौलिक खालको धारमा चाहिँ उसको राम्रो पकड छ भन्ने खालको मान्छेले बोलिरहँदा भनिरहँदा साना कलाकारदेखि लिएर केही अग्रज कलाकारले त्यो खालको चाहिँ गुनगुनाइदिँदा अथवा त्यो खालको चाहिँ मलाई चाहिँ त्यो एउटा ट्याक्स भनौँ न दिइरहँदा चाहिँ म एकदम आभारी छु। म भाग्यमानी पनि हो र यो सबै दर्शक श्रोताको माया हो, आशीर्वाद हो।
सम्झनाजी यति बाठो हुनुहुन्छ, सिर्जना छान्नु पर्यो भने राम्रो गीत नभएसम्म उहाँले गीत नै गर्नुहुन्न, यो चाहिँ म ठोक्का गरेर भन्छु। जस्तो सम्झनाजीले अधिकांश खेमजीका गीतहरू पनि गर्नुभएको छ होइन, लय शब्दमा, र अन्य कलाकारहरूको पनि अलिकति राम्रा गीतहरू, अलिकति चलेका कलाकारहरू आफै पनि स्वयं चल्नु भएको भएर पनि हुनसक्छ। गीत गरिसकेपछि सङ्ख्यामा नजाउँ गुणात्मकमा जाउँ भन्ने तपाईँको भावना पनि छ। पछिल्लो समय केही गीतहरू जस्तो युट्युबमा चाहिँ हामी देख्छौँ अधिकांश दोहोरी गीतहरू ट्रेनिङमा प्रवेश हुनुमा सायद राम्रो गीत आउनुले पनि हुनसक्छ। तपाईँ कतिको खुसी हुनुहुन्छ दोहोरी गीत ट्रेनिङमा गइराख्नुमा?
खुसी त कसलाई लाग्दैन र होइन दाइ? एकदमै।
एकदमै
अब आफूले गाएको सृजनाहरू अब छानेर भन्दा पनि यस्तो हुन्छ, सर्जकहरूले कति बेला सृजना गर्नुहुन्छ अनि चुज गर्दाखेरि अब धेरै त पाइँदैन होइन, सङ्ख्यात्मक हिसाबले पनि दुई तिनवटा गीत बनाएर यो गाउँ है भन्ने कुरा त हुँदैन। अब यो राम्रो छ है भनेपछि गर्ने हो। जे होस् हाम्रो योभन्दा पहिला मैले गाएको तिजको गीतहरू केही ट्रेनिङमा थियो र धेरै पछि चाहिँ हामी दुवैजनाले गाएको हाम्रो सहकार्यको यो ट्रेनिङमा आउँदा चाहिँ एकदमै खुसी लागिरहेछ कि।
तिज भनेको त्यो सदाबहार भएन होइन, त्यसलाई हामीले सदाबहार रूपमा लिन सक्दैनौँ।
हजुर हजुर
तर यो एकचोटि आइसकेपछि आम दर्शकमा चाहिँ के छाप पर्छ भने गायिका नाच्दा, गायक नाच्दा, सर्जक नाच्दा पनि गीतले चाहिँ राम्रो प्लेटफर्म पाउँदो रहेछ भन्ने खालको एउटा फरक स्वाद चाहिँ आयो नि बाहिर।
हजुर।
एकदमै।
त्यसमा पनि हामी दुवैजनाको नभइकन होइन, सम्पूर्ण होल टिमको नै एउटा हामी दुवैजना देखिएर हामी दुवैजनाले गाएर मात्रै नभइकन कि सम्पूर्ण होल टिमले राम्रो मेहनत गरेको छ। हाम्रो विनोदजी अनि ओबीजी हुनुहुन्छ होइन, निर्देशक शिव विक हुनुहुन्छ, सम्पूर्ण टिमले गर्दा नै यो गीत राम्रो भएको हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब म बहिनीलाई केही कुरा सोध्छु, तपाईँलाई दिदीका के कुराहरू अलि बढी मनपर्छ?
अब
बानी व्यवहारमा जाउँ न पहिला, कस्तो बानीहरू अलि बढी मनपर्छ?
मन नपर्ने त कुरै कुरा हुँदैन होइन।
दिदीले कतिको गाली गर्नुहुन्छ तपाईँलाई?
अब नचाहिने कुरा गऱ्यो भने त गर्नु नै हुन्छ जसले पनि होइन। अब त्यस्तो गाली चाहिँ गर्नु हुँदैन।
घरमा जस्तो तपाईँको बुवा मम्मीहरू तपाईँसँगै हुनुहुन्छ कि को कसले यति बेला कसले पढाइराख्नु भएको छ घरमा?
मम्मी हुनुहुन्छ घरमा।
मम्मी मात्रै? बाबा कहाँ हुनुहुन्छ?
हजुर, बाबा हुनुहुन्न।
ए बाबा हुनुहुन्न, यो कुरा त मलाई थाहा थिएन
तपाईँले ढिलो बुझ्नुहुन्छ।
पहिलोचोटि। तर होइन, मैले यो कुराहरू सोध्न पनि चाहेको थिइनँ नि त, आज पहिलोचोटि सोध्दैछु। एउटा संयोग पनि मिल्यो। हुन त तपाईँको एउटा बायोग्राफी हेरेको थिएँ, त्यो बायोग्राफी हेर्दाखेरि मैले धेरै पहिला एकदमै एक्लै बसेर हेर्दाखेरि तपाईँ रुँदाखेरि म पनि रोएको थिएँ केही पर्सेन्ट, त्यो पुरा पुरी हेर्न नसकेर पनि सायद त्यति हुनसक्छ। सम्झनाजी, जस्तो बहिनीकै कुरा गरौँ, बहिनी अनि परिवार पालिराख्नु भएको छ, तपाईँ एक्लैले भन्ने कुराहरू पनि आउँछ कतिपय मिडियामा, यो सही हो सम्झनाजी?
अब भाइ हुनुहुन्छ, दिदी हुनुहुन्छ, दिदीको बिहे भइसक्यो, सानो सानो नै छ होइन। बाबा नभएपछि एउटा आफ्नो कर्तव्य पनि हो र अब सानो सानो भाइ बहिनीहरूलाई राम्रोसँग पढाउने मेरो कर्तव्य हो, मैले गरिरहेको नै छु।
कति वर्ष हुनुहुन्थ्यो बाबा बित्दा तपाईँ?
म 9-10 वर्ष त्यस्तै थियो होला।
ओहो, भनेको बहिनीको उमेरमा तपाईँको बाबा बित्नुभयो।
हजुर हजुर हजुर।
जस्तो बहिनीले त त्यति राम्रोसँग बाबाको त स्याहार सुसार नै पाउनु भएन होइन?
त्यस्तो माया त गर्नुहुन्छ भन्नुहुन्छ मम्मीहरूले, तर मलाई चाहिँ त्यति याद छैन। अब म पनि 1.5 वर्षको थिएँ अरे। अब
कतिको जस्तो अरूको बाबाहरू देख्दाखेरि आफूलाई चाहिँ कतिको याद आउँछ बाबाको?
याद त आउँछ नै अब।
सम्झनाजीलाई
याद त कसलाई आउँदैन र होइन, एउटा आफ्नो रगतको नाता उहाँहरूले जन्म दिनुभयो, आज यो श्रेय देख्न पाएको भए कति खुसी हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई। र यो मात्रै अरूको बुबाहरू हुँदाखेरि अनि अब एउटा के अरे के भन्छ बुबाको मुख हेर्ने दिनदेखि लिएर हरेक कुराहरूमा मलाई पिरोल्दै आउँथ्यो कि हाम्रो पनि बुबा हुनुहुन्न, बुबा भइदिएको भए मैले यो दुःख सङ्घर्ष गरेर यहाँसम्म आएको आज यो देख्न पाएको भए कति खुसी हुनुहुन्थ्यो होला भन्ने लाग्छ मलाई।
यो दुःखको कुरा पनि हो। जस्तो खेमजीलाई पनि पारिवारिक कुरामा अलिकति जोड्न मन लाग्यो। हजुरको चाहिँ को को हुनुहुन्छ
मेरो त सबैभन्दा राम्रो परिवार मेरै छ जस्तो लाग्छ। कतिपय कुराहरू भन्न मिल्ने पनि छन्, नभन्न मिल्ने पनि छन्। अहिले चाहिँ अब मम्मीहरू हुनुहुन्छ, भाइहरू छन् सानसाना, अब सबै छन्, सबै एकै ठाउँ छन्। हजुरबा, हजुरआमा, फुपू, पुसाई, अङ्कल, आन्टी सबै सँगै हुनुहुन्छ हाम्रो।
यस परिवारमा अहिलेसम्म छुट्टिनु पर्ने अवस्था?
छैन छैन, त्यस्तो छैन।
संयुक्त परिवारमा तपाईँहरू बसिरहनु भएको छ। बाबाको नाम किन लिनु भएन?
होइन, बाबा पनि हुनुहुन्छ,
ए बाबा जोडिएन कि त्यही भएर यहाँ।
सबै हुनुहुन्छ। तर
ओके, ल म बाहिर ल्याउँदिनँ यो कुराहरू है, ठिकै छ, कतिपय कुराहरू नल्याउँदा ठिक छ।
हाँसी खुसी नै छ
जस्तो सम्झनाजीलाई अलिकति बढी सोध्नुपर्ने आज कुरा आउन सक्छ, किनभने आज बहिनी पनि हुनुहुन्छ, एउटा अभिभावकको त प्रदान गर्नुभएको छ। सम्झनाजी, थोरै त्यो सङ्घर्षको दिन सम्झिनुहोस् न। जस्तो काठमाडौँ आउनुभयो, काठमाडौँमा दोहोरी साँझ पनि त्यति थिएन, भए पनि जागिर पाएन त्यो होइन खेमजी?
एकदम। होइन, त्यतिखेर त म त मेरो साङ्गीतिक यात्रा 2065 साल 66 सालबाट हो। म आएको दिनदेखि नै मैले चाहिँ हुन त म खुमन अधिकारी दाईसँग बसेको थिएँ, एक वर्ष जति म खुमन दाईसँग बसेँ। त्यसपछि दाईले बिहे गरिसकेपछि मैले चाहिँ नि स्टुडियोमा बस्न थालेँ। बिस्तारै अब दोहोरी साँझहरू भन्ने कुरा थाहा थिएन, अब झ्याप्पा काम सिक्न पर्ने, काम जान्न पर्ने, उस्तै भए दोहोरी गाउन नआउने होइन, के अरे चाहिँ एङ्करिङ गर्नुपर्ने दुनियाँभरको थिएँ। अब चाहिँ धन्न एकजना दिदी हुनुहुन्थ्यो सुशीला डाँगी, मिरा गोर्खा दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले मलाई चाहिँ एक खालको अपर्च्युनिटी हिसाबले होस् कि अथवा मेरो आवाजलाई मात्र मन पराएर उहाँले दोहोरी राख्नुभएको थियो क्या। त्यो दोहोरी पनि नपाएँ नि, हेर्नुहोस् मेरो आवाजको लागि मात्र उहाँले चाहिँ तैँले बाबु गाएस शब्द हामी सिकाइदिन्छौँ भएर मैले त्यसै दोहोरी गरेको हुँ। र जहाँसम्म उही सबैको एउटै हो, अब हरेक कलाकारको पृष्ठभूमि फर्केर हेर्दा चाहिँ राम्रो कलाकार गायिका बन्न आएको हुन्छन्। अब एक खालको दुखान्त दुःख पीडित त भइहाल्छ, मेरो त्यति स्वाभाविक जस्तो लाग्छ मलाई। त्यही कसैलाई
तपाईँलाई पनि सम्झौँ न होइन, तपाईँको पनि त्यो सङ्घर्ष।
अब हरेक ठाउँमा भन्दै हिँड्दाखेरि दुःखै दुःख होइन। अब त्यो इन्टरभ्यूहरूदेखि लिएर हिजोको दिन
तर अहिलेको सुखलाई त्यो दुःखले भुल्छ नि त।
भुल्छ, तर गरिआयो, त्यही दुःखले गर्दा त यो ठाउँसम्म आइयो भन्ने लाग्छ होइन।
त्यो सङ्घर्ष साथीहरूलाई पनि जाओस्, ताकि तपाईँले गर्नुभएको सङ्घर्षले आज आम दर्शक श्रोता सम्झना भण्डारी यहाँ छ भनेर भन्ने त्यो एउटा मौका पाएको छ, थोरै सम्झौँ न।
हुन्छ। अब दोहोरी साँझमै मैले पहिलोचोटि आउने बित्तिकै अब केही अग्रजहरूको अब थाहा थिएन त्यति बेला, अब कलाकारहरू ठुल्ठुलो चलेको नाम गरेको मान्छेहरूसँग भेट्न पाएँ, स्टुडियोमा गएर गीत गाउन पाएँ होइन, टेलिभिजनमा देखिन पाएँ, अनि यसरी इन्टरभ्यूहरू दिन पाएँ। कहिले होला त्यो दिनहरू सम्झिँदा सम्झिँदा आएर म काठमाडौँमा यहाँ मेरो सानो मम्मीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग बसिसकेपछि आदरणीय दिदी मन्जु महत जो हामी सामु हुनुहुन्न, उहाँ दिदीसँग भेट भइसकेपछि शिव हमाल दाई, कुलेन्द्र विक, राजन ठकुरी, उहाँहरूले खोलेको एउटा बागलुङ कालिका दोहोरी साँझ थियो जुन पुतली सडक स्थित होइन, त्यो दोहोरी साँझमा अनि मेरो साथीहरू हुनुहुन्थ्यो, साह्रै राम्रो स्वर छ, उहाँलाई काम गर्ने रहर छ दिदी बोलाइदिनुहोस् न भनिसकेपछि मेरो साथीहरूको कुराले गर्दाखेरि उहाँले बोलाउन त हाम्रोमा पनि लेडिजहरू कम हुनुहुन्छ, केटी मान्छेहरू कम हुनुहुन्छ भनिसकेपछि म गएको थिएँ त्यति बेला दोहोरी साँझमा। अब यस्तो मेकअप गर्नुपर्छ, गुनियो चोली लाउनुपर्छ, राम्री हुनुपर्छ भन्ने मलाई थाहा थिएन। म सिङ्गो एउटा पेन्ट अनि पातली पातली अझै लुरी लुरी थियो त्यति बेला,
अहिले अलि मोटाएको
अनि एउटा झोला बोकेर म गएको थिएँ। अनि त्यसपछि एक दिनको लागि आज हेरौँ कस्तो छ स्वर, अनि त्यसपछि भोलि पर्सिबाट केही दिनपछि हामी तपाईँहरूलाई आउने काममा आउने भनेपछि हामीले भन्छौँ, खबर गर्छौँ भनिसकेपछि मैले गएँ, 6 बजे गएँ, स्टेजमा गएर केही गीतहरू गाएँ, स्वर राम्रो रहेछ, अब भोलि पर्सिबाट नियमित काममा आउनुहोस् है भनेपछि त्यो दिनहरू सम्झिँदा अनि जुन गायिका बनेर ठुलो गायिका बनेर बन्ने सोचले आउँदाखेरि स्टेजमा गएर एउटा माइक समातेर गीत गाउन पाउँदा पनि मेरो लागि ठुलो कुरा थियो त्यति बेला होइन। रहर पुरा भयो कि भन्ने लाग्थ्यो। अझै त्यो त भइ नै हाल्यो, त्यसले काम गरेँ, निरन्तर काम गरेँ, अझै मलाई टेलिभिजनहरूमा आउने गीतहरू होइन, अनि यसरी देखिन पाएँ, आफ्नै आवाजमा दर्शक श्रोताहरूको माझमा एउटा गीत ल्याउन पाएँ भन्ने मेरो मनमा रहरहरू बुन्दा बुन्दै बुन्दा बुन्दै त्यो दुःखको कुराहरू त कति छ कति छ के, त्यही पुतली सडक पनि मैले नचिनेर 3-4 चोटि घुमेको छु कि त्यति बेला होइन। धेरैचोटि त्यो ठाउँहरू थाहा नभएर यहीँ जाने हो भन्ने थाहा हुन्थेन मलाई, सिधै गङ्गपुबाट सिधै के अरे के भन्छ घन्टाघर झरेर अनि भृकुटी मण्डप झरेर त्यहाँबाट जाने बाटो सिधा आउने जाने बाटो बाहेक के के थाहा थिएन मलाई पहिला। एकदमै त्यो दुःखहरू सम्झिँदाखेरि खुसी पनि लाग्छ कता कता होइन, धेरै दुःख गरेर आइयो, सम्झिँदाखेरि रुन मन पनि लाग्छ। अहिले निरन्तरता दिँदैछु।
जस्तो अहिलेका कलाकारहरूलाई जस्तो खेम सेन्चुरीले पनि देख्नु भएको छ, अधिकांश त्यति सङ्घर्ष गर्नुपर्ने परिस्थिति आएको छैन होइन, फ्याट्ट आइहाल्नुहुन्छ, कतिको मिठो आवाज छ भने अटोमेटिकली भाइरल भइदिनुहुन्छ, मिडियाले सपोर्ट गरिदिन्छ, उहाँहरू माथि पुगिहाल्नुहुन्छ। जस्तो पहिला जस्तो सङ्घर्ष गर्नुपर्ने अवस्था त छैन,
होइन। सबैले अब के अरे चाहिँ दसैँ वर्ष सङ्घर्ष गर्नुपर्छ भन्ने पनि होइन, होइन 15 वर्ष दुःख गर्नुपर्छ भन्ने पनि होइन। तर गीत सङ्गीतले सङ्घर्ष माग्छ, दुःख माग्छ होइन, कष्ट माग्छ।
त्यो त अवश्य छ नि। जस्तो तपाईँ आफैले पनि स्वाभाविक रूपमा भोगेको त्यो पीडा छ होइन, तपाईँले कति वर्ष दोहोरी साँझमा काम गर्नु पर्यो, आज पो तपाईँ राम्रो सर्जक भएर स्थापित भइदिनु भयो।
हो हो
हिजो तपाईँ राम्रो सिर्जना गर्दा गर्दै पनि पछाडि पर्नुपर्ने अवस्था थियो नि।
थियो थियो मजाले थियो। तर मैले भन्नु खोजेको चाहिँ जस्तो कसैको आवाज राम्रो हुन्छ, राम्रो पैसा छ, राम्रो इन्भेस्ट गर्न सक्छ भने अहिलेको यो स्थितिमा आएर चाहिँ राम्रो कलाकार बन्नलाई कुनै त्यस्तो गाह्रो छैन।
इन्भेस्ट चाहिँ गर्न सक्नु
यदि सकियो भने, यदि चाहिँ अहिले अब मान्छेको आफ्नो युट्युब छ, आफ्नो युट्युब च्यानलहरू छन्, आफ्नो चाहिँ अब त्यस्तो पहिला जस्तो चाहिँ टिभीमा चाहिँ 50,000 चाहिँ तिरेर के अरे चाहिँ प्रोमो बजाए जस्तो पनि छैन होइन। दुनियाँभरको क्यासेटहरू बिक्री गराएर चाहिँ होइन रेडियोमा चाहिँ गीत पुऱ्याउने खालको सिस्टम पनि छैन, हराइसक्यो। तर अहिले सबैभन्दा यदि कुनै चिज यदि चाहिँ सजिलो छ भने कलाकार बन्न सजिलो छ होइन। आफैमा एउटा राम्रो कलात्मक त हुन पर्यो, कलाकार त हुन छँदैछ।
तर अहिले त कला नभएकाहरूलाई त फुत्त लात हानिहाल्छ नि दर्शकहरूले, पहिला जस्तो छैन नि।
त्यो त चाहिँ जति मैले भनेँ नि, जस्तै केही कुराहरू छानिदिन्छन् क्या, यो छानिएको यो अहिले यो बेला भनेको यो समय भनेको राम्रो कलाकार र गैर कलाकार छानिएका छन्।
2069-70सम्म जुन राम्रो माहौल थियो, 72देखि 75सम्म त गीत सङ्गीतको त अनुहारै हेर्न नपाए नै हुन्थ्यो भयो दर्शकहरूलाई होइन? 75को सुरुवातसम्म याद गर्नुहोस् न,
होइन, के अरे चाहिँ नि अब अहिले एक हिसाबले मेरो विचारमा चाहिँ अब गीत सङ्गीतको स्थिति अब पहिलाको स्थितिमा त धेरै फरक थिएन थियो। अब अहिले चाहिँ जे जस गीत सङ्गीतहरू राम्रो सुधार्दै गएको छ, भिडियोको कुरामा, अडियो कुरामा, स्वीकार
त्यो त भएको हो नि, तपाईँ स्वीकार्नुहुन्छ नि। जस्तो तपाईँले राम्रो सिर्जना गर्नुभयो होला, तर तपाईँकै राम्रो सिर्जना मरिन्थ्यो त 2072तिर त 74 सम्झिनुहोस् न।
मजाले मैले सम्झेको छु हो पनि।
हिजो तपाईँका ती दर्शन ढुङ्गा कहाँ गए? ती त्यति राम्रा सिर्जनाहरूको स्तर उन्नति गरिन्न थियो।
तर हिजोको ती राम्रा गीतहरूलाई आजसम्म पनि सम्झिन्छन् के, आज पनि सम्झिने खालको गीतहरू सिर्जनाहरू छन् अझै पनि।
ओके, म यता जान्छु सम्झनाजी, जस्तो ट्रेनिङमा आउनु र युट्युब भ्युवर्सलाई मात्र आधिकारिक मान्ने कि दर्शक श्रोताले लोकप्रियतामा जोडिसकेपछि त्यो गीत लोकप्रिय हुने?
होइन, मलाई चाहिँ यो ट्रेनिङमा एउटा एक किसिमले ट्रेनिङमा गयो भन्ने चाहिँ खुसी नै लाग्छ होइन। अनि भ्युज गयो, यति गीत गयो, भ्युज गयो भन्ने कुरा होइन। उसो भ्युज जानको लागि त जे पनि गरेर राख्न सक्यो भने भ्युज जाला, ट्रेनिङमा आउला होइन। अब मेरो लागि चाहिँ के छ भने दर्शक श्रोताहरूको मनमुटुमा बसोस्, दर्शक श्रोताहरूले गुनगुनाउन सक्नुहुन्थ्यो, मुखमा झुन्डिन सफल होस् होइन, त्यस्तै लाग्छ मलाई चाहिँ। किनभने भ्युज गयो, ट्रेनिङमा रह्यो भनेर त्यति धेरै खुसी चाहिँ हुँदैन।
फेरि एउटा भनाइ पनि छ कमलजी, युट्युबको ट्रेनिङमा होइन क्या, दिलको ट्रेनिङमा हुनुपर्छ गीत भनेको।
एकदमै सही बात, एकदमै
मैले यही खोजेको थिएँ तपाईँबाट, तपाईँ दुईजनाबाट चाहिँ मैले यो शब्द खोजेको थिएँ। जस्तो अहिले अधिकांश गीतहरू दिलको ट्रेनिङमा पुग्न सकेको छ, त्यो कुरामा खुसी हुन पर्छ होइन, तर अधिकांश गीतहरू जुन रूपमा दिलको ट्रेनिङमा गएको छ तर त्यो पनि फिल्टर हुन थालेको छ।
मैले त अझ युट्युबको कुरा जस्तै ट्रेनिङको कुरामा चाहिँ मैले त यो ट्रेनिङ सेनिङ हेर्नुहोस्, मैले खासै मान्दैन पनि मेरो हिसाबले हिजोसम्म होइन।
मलाई थाहा छ त्यो कुरा,
एकदमै
तर मैले त्यो पनि ट्रेनिङ सातसम्म आइसकेपछि मैले बल्ल सेयर गरेको हुँ। मैले चाहिँ ल आयो चाहिँ भनेको एक खालको चाहिँ यो
रमाइलो पनि लाग्दो रहेछ के।
रमाइलो पनि, अनि सबैले चाहिँ नि फेरि युट्युब फेरि त्यति धेरै नराम्रो भन्न खोजेको पनि होइन, फेरि अन्यथा लाग्न सक्छ। तर त्यो ठाउँ त्यस्तो चिज हो कि जो सबैले चाहिँ हेरिरहने ठाउँ होइन, सबैको चाहिँ वाज हुने ठाउँ पनि हो। त्यो हिसाबले अब चाहिँ त्यति धेरै चाहिँ मैले चाहिँ अब युट्युबको ट्रेनिङमा पऱ्यो भनेर चाहिँ मेरो गीतलाई चाहिँ मेरो बा वा राम्रो चाहिँ भन्ने खालको चाहिँ चलन छैन। अब जे होस् गीत राम्रो बन्यो, सुन्नेले राम्रो भन्नुभएको छ, छि भन्नुभएको छैन। र केही चाहिँ नि ट्रेनिङ मात्र नभएर सबैको के अरे चाहिँ मानवको चाहिँ मनस्पाटनमा पनि राम्रै गीतलाई चाहिँ राम्रै मान्छे सुनेका छन् है, यसलाई बुझेका छन् है भन्ने चाहिँ लाग्छ मलाई।
के भन्यो के भन्यो जस्तो भयो होला है बहिनीलाई।
कुरा सुनिरहेको छिन् उनी।
कहिलेकाहीँ त यो कस्तो हुन्छ नि सङ्गीतको माहौल बिचमा आएर बहिनी बस्दाखेरि, हुन त बहिनी पनि सङ्गीतलाई एकदम मन पराउने हुनुहुँदो रहेछ। अहिले एकछिनपछि
पारिवारिक हो, पारिवारिक मजाले।
एकदमै उनी नाच्न पनि नाच्छिन् रे होइन। अब मैले देखेन।
खेलाउनु पर्थ्यो नि त यो पटक,
होइन होइन, यस्तो छ, अब पढाइलाई अलिकति निरन्तरता दिनुपर्छ, पहिला त पढाइ होइन।
एकजना नपुगेको थियो कि मोडल चाहिँ त्यहाँ,
ठिकै छ।
तिनजना केटा हुँदा एकजना केटी भइसक्यो
तिनजना केटा एकजना केटी
तिनजना के अरे भमराहरूले एउटा फुललाई जिस्काएको त्यो।
जिस्काइरहेको त्यो सिओ बाबाले चाहिँ, हाम्रो सिओ बाबाले चाहिँ ल यसरी गरौँ त भन्ने खालको कुरा गर्नुभएको थियो।
जिस्काइरहेको अवस्था थियो।
फेरि अहिले सिस्टम पनि त्यसरी चलेको छ, फेरि राम्रो प्रेजेन्ट पनि गर्नुभएको छ, त्यो सुहाएको पनि छ भन्छन्।
तर गायकलाई सुहाउन थाल्यो कि अहिले,
होइन, अब नानीले सम्झनाले आफैले अब चाहिँ दाइ यसो गरौँ न, अब हामी आफै नाचौँ, गायक गायिका पनि अब हामीले आफै गायक भएको कारणले गर्दा हामी पनि आफै नाच्दा पनि केही फरक पर्दैन।
अथवा बुझ्न थाल्यो कि?
फेरि हामी त्यति धेरै चाहिँ नि के अरे जान्दै नजान्ने पनि होइन, यदि नजाने कुरा खण्डमा चाहिँ हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, उहाँले सिकाइ बुझाइ गर्नु होला, राम्रै गर्नु होला भन्ने हिसाबले चाहिँ यसो थोरै चाहिँ यसो चटनी स्वरूप नाचे।
बहिनीलाई के कुरा सोध्छु, मम्मीले कतिको गाली गर्नुहुन्छ घरमा? अब गीत गाएर मात्र बस्ने होला नि त कहिलेकाहीँ त।
त्यस्तो हुँदैन। अब म घरको कान्छी छोरी, अब कान्छी भए पछाडि जसको नि माया पाउँछु।
सकिन्छ।
अनि त्यस्तो गाली गर्नु भने अब अलिअलि पढेन भने अब त्यस्तो नचाहिने नै त्यो खेल्दै हिँड्यो भने यति ठुलो भएर अब त्यस्तै गाली गर्ने, त्यस्तो गाली गर्नु त हुँदैन।
कतिको चकचके हुनुहुन्छ?
म एकदम चकचके छु, चकचके चाहिँ एकदम।
चकचके हुनुहुन्छ। काठमाडौँ आएर के के बिगारेको छ दिदीको? दिदीलाई सोध्न पर्यो नि यो बेलामा।
उसलाई सबै मेकअपहरू, मेरो सामानहरू सबै युज गर्ने उसले होइन, मेरो कपडाहरू पनि यो लाउने यो गर्ने सबै मभन्दा धेरै ट्यालेन्ट।
भनेपछि तपाईँलाई बरु सिक्नु पर्यो, बहिनीलाई सिक्नु परेन कि? त्यति चकचके पनि होइन।
होइन होइन, त्यति धेरै चाहिँ होइन,
अनि बहिनीले जस्तो दिदीका केही कामहरू बिगार्दाखेरि एकदमै पिटाइ खाएको सम्झना छ?
त्यस्तो छैन, त्यस्तो सानोमै भए पनि अब याद छैन।
सानोमै होला,
अब
तिमीले बिर्स्यौ होला। अनि नपढ्ने, अलि नपढ्न खोज्ने त्यस्तो त्यस्तो।
अहिले पढ्छ?
अहिले त पढ्छ नि, सानो हुँदाखेरि त अब राम्रै छ।
होइन, मतलब राम्रो पढाइ छ अहिले?
अब 9मा हो के अरे अहिले, इक्जाम दिएर।
कस्तो छ अब, कस्तो आउँछ रिजल्ट?
ठिकै त्यसो भए
फेरि भोलि दिदीको भिडियो थाम्नु पर्यो नि।
अब
पऱ्यो बेहोर्नुलाई होइन, त्यो खालको माहौल आएछ भने गर्नु होला नानीले।
दिदीले भिनाजु ल्याइदिइहाल्दै हुन्थ्यो जस्तो भएको छ नि तपाईँलाई? जेठी दिदीले त विवाह गरिसक्नुभयो, हेर्नु त तपाईँ यति ठुलो भइसक्नुभयो, दिदीको विवाह भएको छैन।
त्यस्तो छैन। अब त्यस्तो दिदीको आफ्नै खुसीले गरे आफ्नै कुरा, अब त्यस्तो हाम्रो त छैन त्यस्तो।
दिदीको त प्रेम विवाह हुँदैछ अरे, लभ परेको छ अरे नि त बाहिर, थाहा छ? थाहा छ?
छैन,
थाहा छ? ल नढाँट्नु न, तपाईँलाई भनेको छ सबै?
होइन छैन, मलाई छैन।
हामीलाई कहिले भन्नुहुन्न यो कुरा, तपाईँलाई त भन्नुभएको छैन नि त, सबै कुरा थाहा छ अरे दिदीको।
है बोली
अलिअलि पोल खोल्ला भनेको खुल्लै खुल्दैन।
पक्का भन्लास् फेरि रे के होइन त्यस्तो।
के भन्ने बेलामा फेरि
अब मैले चाहिँ यो सबैजनाले अब सोधिरहेको कुरा, सबै दर्शकहरूको बुझिरहेको कुरा है, यो मनले खाएको अनि मनबाटै चाहेको व्यक्तिहरू कोही भेटिनु भएको छैन रे।
होइन त्यस्तो छैन।
के अरे मनले खाएको के आँट भएको गाँठ भएको छैन
किन यति समय लाग्यो?
गाँठमा छैन, अब बिस्तारै होला, त्यो लेखेको कुरा नै भोग्नुपर्छ अरे होइन।
हो कि होइन? अझ तपाईँको
अब लेखेको होला एउटा न कुनै कुनै ठाउँमा,
हो लेखेको छ दिदीलाई
अब
हेर्नुपर्छ।
ज्योतिषलाई हेराउनुपर्छ पहिला।
अनि जस्तो हामी हाम्रो उमेरमा चाहिँ 8, 9, 9 कक्षामा पढ्दा पनि बेला बेलामा साथीहरूको होइन नचाहेर त्यो जिस्काइको लभ पनि हुन्थ्यो होइन, तपाईँको पनि पऱ्यो होला सम्झनाजीको, बहिनीको परेको छ कि छैन?
छैन त्यस्तो।
अब पढ्ने बेलामा लभ गर्ने पनि त भएन नि होइन र।
त्यो नि हो होइन, कहिलेकाहीँ यो रमाइलो पनि भयो होइन। मम्मीले कतिको माया गर्नुहुन्छ?
माया गर्नुहुन्छ।
मम्मीले जस्तो गाली गरेर पिटेको त्यो क्षणहरू छ कि छैन? जस्तो गाउँमा बस्दा त दिदी ठुलोमा छैन?
त्यस्तो सानोमा त छ होला, अब ठुलो भए पछाडि त्यस्तो।
छैन है। घरमा मम्मी तपाईँ मात्रै हुनुहुन्छ?
मम्मी म मात्रै।
तपाईँलाई कसले मम्मीले सघाउनुहुन्छ कि तपाईँले मम्मीलाई सघाउनुहुन्छ?
मम्मीले गरेको कामहरू अब मलाई धेरै जस्तो काम गर्नु पर्दैन, धेरै जस्तो पढ भन्नुहुन्छ मम्मीले चाहिँ। अब कामहरू भयो भने अलिअलि उस गरिदिने, हेल्प गरिदिने, त्यति नै हो।
पिठ्युमा बोकेर लिएर हिँड्नुभयो होला है सम्झनाजीले बहिनीलाई धेरै समय।
पहिला पहिला त बोकेको हो, सानो छँदाखेरि त अब बच्चाहरू देखेपछि मलाई एकदम माया लाग्ने होइन। सानो हुँदाखेरि
अरूले चोरेर लान्छु तेरो बहिनी भन्दाखेरि कतिको झगडा
त्यस्तो चोरेर लान जिस्किँदाखेरि पिट्न जाने, म त एकदम डन नि घरको, सबैजनाभन्दा उता कान्छी मम्मीलेहरूले सबैजनालाई माया गर्ने, भाइ बहिनी अनि दिदीलाई उस्तै पऱ्यो म कुट्न जान्थेँ क्या।
जिस्किनु?
म एकदम त्यो फोहोरहरू गऱ्यो भने घरमा केही गऱ्यो भने मैले नसहने के, म एकदमै थाहा छ, म एकदम धेरै झगडा गर्थेँ घरमा पनि।
ओके, अब खेमजी र सम्झनाजीले गीत गाउनु पर्यो एउटा, कुन गीत गाउनु?
गीत गाउनै पर्ने हो।
यो त स्वाभाविक रूपमा नियम छ क्या हाम्रो, त्यही भएर अघिदेखि मैले रोक्दै रोक्दै लगेको छु, अहिले फेरि दर्शकहरूलाई दिक्क लागिसक्यो।
गाई गाई गाउनु पऱ्यो।
हुन त आज एकदम राम्रो कुरा भएको छ, सायद यो विषयमा दर्शकहरू रिसाउनुहुन्न।
अब अहिले चाहिँ हाम्रै गीत आउँछ बेला गीत गाउनु पर्ने त होला नि। सम्झना सुरु गर्ने कि म सुरु?
सुरु गर्नु न दाइले।
के भर परनु र भोलि फेरुवाको, हे आँखमा गाजल ओठैमा लाली छ, तिम्रो सिउँदो भर्यो कि खाली छ औँठी बेरुवाको, एके भर परनु र भोलि फेरुवाको, ओठैमा लाली छ तिम्रो सिउँदो भर्यो कि खाली छ, औँठी
पर्नु र भोलि फेरुवाको बेरुवाको के भर पर्नु र भोलि फेरुवाको
औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, एके भर पर्नु र भोलि फेरुवाको।
बेरुवाको के भर परनु र भोलि फेरुवाको, के भर परनु र भोलि फेर।
टिकटकको सबैभन्दा हिट शब्द
होइन, यो मैले भर्खर भर्खर भर्खरै बनाएको।
यो हामी भर्खरै बनाउनु भएको।
मतलब मैले टिकटकमा पनि एउटा एकदमै हिट भएको थियो नि,
टिकटकमा हिट भएको चाहिँ
भन्छौ अरे फुल पाइन रस पाइन जति
तपाईँले गाइदिनु त्यो।
भन्छौ अरे फुल पाइन रस पाइन, जति माया गरे नि जस पाइन, उठी बेरुवाको एके भर पर्नु र भोलि फेरुवाको, एके भर पर्नु र भोलि फेरुवाको।
के भर परनु र भोलि फेरुवाको। ए
Thank you.
कतिले त त्यो कमेन्टमा पनि मनबाट व्यक्त गर्न नसकेका कुराहरू हुनसक्छ होइन, दर्शकहरूले सोधे पनि होला, मनमा नै सोचे पनि होला, खेम र सम्झनाको केही सम्बन्ध छ कि या सम्झना र अरू
होइन, अब एकदम यो चाहिँ प्राय म्याक्सिमम् पत्रकारज्यूले चाहिँ सोध्नु भएको थियो। उहाँहरूले मात्र नभएर कि अन्त कतै कार्यक्रममा गइयो भने त्यहाँका चाहिँ अर्गनाइजरहरूले अथवा एकदम केही साथीहरूले, कलाकार साथीहरूले तपाईँहरूको अलिकति बढी आजभोलि सम्बन्ध अलिकति चाहिँ बढी नजिक छ नि, के कारण के हो कुरो टाइपको होइन। अनि बढी चाहिँ फोटोहरू अब देख्छु तपाईँहरूको, गीतहरू त्यस्तो खालको देख्छु, अनि गीत पनि बढी चाहिँ तपाईँ बढी सम्झनालाई फोकस गर्नुहुन्छ के हो भन्ने खालको कुराहरू चाहिँ सुनिन्छ क्या। फेरि त्यो अब एक मनले सरल हिसाबले ल्याउँछु मैले। कहिलेकाहीँ त अब चाहिँ नि अब मान्छेले अब मान्छेको दृष्टिकोण त हो नि, कहिले कसरी हेर्छ फेरि बढी जहाँ सहकारी हुन्छ। हिजोको दिनमा जस्तै राजु परियार र कृष्ण परियारलाई भन्थे होइन, बढी जहाँ सहकारी भयो, बढी चाहिँ बढी गीतहरू जोसँग गायो त्यससँग अलिकति यस्तो खालको चाहिँ माहौल आएको हो कि भन्ने मात्र हो नै भने
त्यो स्वाभाविक रूपमा दर्शकले सोचाएको त्यो गलत नै हो।
होइन। त्यो त गलत नै हो त्यो हिसाबले त, अब गलत नै होइन
के हो? अड्के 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 आयो उत्तर, के हो तपाईँ भन्नुहोस् न।
होइन, मैले चाहिँ भन्नु खोजेँ जस्तै त्यो त्यो खालको आलोचना आउनु स्वाभाविक हो जस्तो लाग्छ क्या मैले, किनकि मान्छे
सम्झनाजीले त अस्ति पनि एउटा स्ट्याटस लेख्नु भएको थियो, मेरो र पशुपति मेरो काका हो, पशुपति शर्मालाई सोच्ने त्यो दृष्टिकोण गलत नगरिदिनुहोस् भनेर नि लेख्नु,
एकदमै हो। अब हामीले हिजोको दिनहरूमा गीत गाइरहँदाखेरि अनि त्यो कुराहरू पनि आयो, पशुपति शर्माको गर्लफ्रेन्डै नि सम्झना भण्डारी होइन। लाइक अहिले पछिल्लो समय चाहिँ खेम सेन्चुरीसँग मेरो नजिक हुने फ्यानहरूले के हो यो सम्बन्ध, के हो तपाईँहरूको, साँच्चीकै लभ हो होइन? धेरै विवाहको कुरा त अब भइ नै हाल्यो होइन, तपाईँहरू साँच्चीकै हो रे, तर भन्नुहुन्न किन, हामीलाई भन्नुहोस् न, हामीलाई सेयर गर्नुहोस् न भनेर भन्नुहुन्छ होइन।
कहिले हुन्छ विवाह भनेर नि सोध्छन् अझ।
त्यो जोसँग धेरै सहकार्य गरियो होइन, फेक हो, हामी
त्यो होइन, त्यो फेक हो।
त्यो त प्रायः दाई भनिरहेको हुन्छ, हामीले नि कसरी बुझ्ने होइन,
हाम्रो एकदमै एकदमै सम्बन्धै दाइ बहिनीकै सम्बन्ध हो।
नत्र त्यहाँसम्म जस्तो सम्झनाजी या के अरे यता खेमजी भनेर सम्म हामीले त जी जोडे भए पनि यसो शङ्का गर्न सक्थ्यौँ, त्यो पनि ठाउँ छैन।
कहिलेकाहीँ छैन छैन, एकदम कुनै त डाउट कुनै चाहिँ नि तपाईँ चाहिँ के के लिएर चाहिँ प्रुभ गराउन सक्नुहुन्छ, गराउनुहोस् होइन।
नो शङ्का, हाम्रो नो डाउट।
बहिनी अब एउटा गीत गाइदिनुहोस् खेम र सम्झनालाई जोडेर।
ल छिनछिन बज्ने गाइदेऊ न ल,
मलाई त
ल ओके,
भिरेको घाँस पनि आउँछ नि ल,
ल बिरैको घाँस त्यो पनि राम्रो।
होइन, सबजना भएर गाउनु नि, म एक्लै अलि।
पहिला तपाईँ गाउनुहोस्, तपाईँको स्वर सुन्न खोजेको नि त हामीले, दिदीको त कति सुन्नु।
भिरेको घाँस गाइदेऊ ल।
भिरैको घाँस गाईले खानी, यो मायालाई छोडेर कहाँ जाने, हो यो मायालाई छोडेर कहाँ जाने।
अरू त अब त्यो त
जस्तो सम्झनाजी, अब भोलिको दिनमा तपाईँले देख्नु भएको सपना त्यो पुरा होला या नहोला होइन, तर बहिनीलाई एउटा राम्रो लक्ष्यमा उसको उद्देश्यलाई पुरा गर्ने त्यो एउटा बाटोमा चाहिँ तपाईँ पनि लाग्नु भएको छ। जस्तो उहाँले जे सपना देख्नुभयो त्यो सपना पुरा गर्न सक्नुहुन्छ?
अब सपना त उनले अझै खुलेर भन्दिनन् मसँग, म यही नै गर्छु भनेर, तर
तपाईँ के गर्नुहुन्छ पहिला भन्नुहोस् न, त्यसपछि उहाँलाई सोध्छु त्यो तपाईँ के बन्ने चाहना छ?
आज दिदीले मिडियामै भनिदिनु,
होइन, चाहना भन्दा पनि अब उसलाई चाहिँ गीत गाउन अब एउटा परिवारमा भइसकेपछि अब अलिकति गुण पनि सरेको हो कि भन्ने कुरा हुन्छ होइन। अब म भन्दा पनि सोच त अब मैले भने नि पहिला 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 पढाइलाई निरन्तरता देऊ, पढाइ सकिसकेपछि आऊ, केही सिक, आफूलाई मन छ भने गर, मैले सपोर्ट गर्छु, मैले भनिरहेको छु।
तपाईँले चाहिँ छ कि छैन त्यो बनाउन सोच्नु भएको छ
उनले मैले भन्दा पनि राम्रो नाच्ने, गाउन त त्यति नभए पनि अझै नाच्नेमा चाहिँ मैले भन्दा पनि धेरै राम्रो नाच्ने नाच्छिन् रे। अनि सम्झना पछिको सम्झना गाउँमा सम्झना हुने चाहिँ कान्छी है भनेर भन्नुहुन्छ अरे। अब मैले त्यति धेरै निहालेको त छैन, अब फाटाफुटु केही हुँदाखेरि नाच्ने, सँगै जिस्केर गीत गाउने भनेको त कहिलेकाहीँ भइ नै हाल्छ। त्यतिखेर देख्छु कि मैले भन्दा धेरै राम्रो नाच्छिन् उनीले।
भनेपछि भोलि एउटा डान्सर अस्मिताको रूपमा देख्न सक्छौँ हामी।
अब भनि नै हालेँ, मनबाट, अब मनबाट के आउँछ भन्ने कुरा के उसलाई चाहिँ के
के छ, तपाईँ डान्सर बन्ने कि गायिका बन्ने?
अब पढ्दै जाऊँ अब
लगाव त्यतातिर छ,
होइन, त्यो दुवै लगातार देखिन्छ, हामी देख्न सक्छौँ तपाईँलाई पछि।
पछि नै भनौँ त भन्नु न।
अब पढ्दै जाऊँ।
तपाईँलाई त्यो बेलामा जस्तो यो बायोग्राफी पनि हुनसक्छ, त्यो बेलामा तपाईँ जुन बेलामा चाहिँ त्यो ठाउँमा पुगिसक्नुहुन्छ नि, त्यसपछि त दर्शकले हेर्थे नि होइन, सोच्नुहोस् न यसो बन्न सक्छु जस्तो।
अब पछिको कुरा अब पछि के छ अब देख्न सकिँदैन।
दिदीको अगाडि डराएको हो यो कुरा चाहिँ हामी प्रश्न पनि देख्छौँ।
अरे अलिअलि अब त्यस्तो नै भइ नै हाल्छ होइन। जस मैले भने पहिला पढाइलाई निरन्तरता देऊ, त्यसपछि केही सिकेर केही गर्दाखेरि आफूले मनमा लागेको कुराहरू रोक्ने काम चाहिँ मबाट हुँदैन।
ओके खेमजी, अब तपाईँका गीतहरू पछिल्लो समय सङ्ख्यात्मक रूपमा जान छोड्यो, मैले यो हिसाबले भने हुन त तपाईँका गीत कहिले सङ्ख्यात्मक रूपमा आएको छन् र जति आएका छन् दर्शक श्रोताले आफ्नो मनमा राखेका छन्, तर पछिल्लो समय जुन तपाईँको प्याटर्न थियो नि चेन्ज भएको छ। हिजो एकदमै रुन्चे गीत धेरै सिर्जना गर्ने एक समय होइन, आज एकदमै फास्ट गीतहरू मात्रै सिर्जना भइरहँदाखेरि त्यो गीत त्यो समय फेरि भुल्दै जाने हो कि भन्ने भएको छ कि छैन?
होइन होइन, त्यस्तो होइन। ट्रेन के चलिरहेको छ भन्ने कुरा हुन्छ कि अब पहिलो समयमा होइन, सक्छ, मजाले सक्छ।
जस्तो ट्रेन्डलाई त बदल्न सक्छ नि त सर्जकले,
तर अब म त एउटा विशुद्ध व्यवसायिक हिसाबले चाहिँ सङ्गीत गर्ने मान्छे हो पहिलोमा। त्यसपछि अब चाहिँ मसँग आउने काम गर्न हाम्रा गायिकाहरू आउनु छ अथवा चाहिँ अथवा केही कलाकार साथीहरू आउनु छ अथवा हाम्रा चाहिँ अग्रज दाईहरूले चाहिँ भने अनुसारको गीत मैले बनाउँछु। त्यो हिसाबले चाहिँ मलाई फास्ट गीत बनाउनु पऱ्यो। अब अहिले चाहिँ मलाई कार्यक्रममा हिँड्नु पर्ने छ, ल फास्ट गीत अर्जेन्ट चाहियो भने चाहिँ मैले फास्ट गीत बनाउनु परिहाल्यो। अब कहिलेकाहीँ आफूले गाउने त अब पछि कुरा, तर पहिला चाहिँ विशेष प्राथमिकता चाहिँ अब अहिले जुन ट्रेन्ड अनुसारको अब जस्तो गीत चलिरहेछन् त्यो हिसाबले चाहिँ अब गायिकाहरू केही कलाकारहरू चाहिँ ल यस्तो गीत बनाउनु पऱ्यो भनेर चाहिँ बनाउँछु। तर मैले चाहिँ होइन, अब अघि तपाईँले एउटा सङ्ख्यात्मक कुरा गर्नु भन्ने जस्तो कुरा मैले सुने, सङ्ख्यात्मक होइन, मैले हिजोदेखि नै बढी गुणस्तरलाई ध्यान दिन्थेँ, बढी राम्रो गीतलाई मात्र मैले चाहिँ ध्यान दिन्थेँ।
त्यो पनि एक समय भयो नि त तपाईँले भिजुअल गर्न सक्नु भएन, तपाईँको राम्रो सिर्जना मर्यो,
तर मैले भन्न खोजेको जस्तो गुणस्तरीय कसरी हुन्छ त? गीत चलिसके मात्र, गीत चलिसके मात्र चाहिँ नि गुणस्तरीय हुने हो?
दर्शकसम्म नपुगेसम्म त त्यसलाई गुणस्तरीयतामा नदाच्ने रहेछ नि त।
त्यही त राम्रो गुणस्तरीय गीत हुनको लागि पहिला राम्रो गायकी पनि चाहियो, राम्रो खर्च चाहियो, राम्रो भिडियो चाहियो, राम्रो अडियो चाहियो के।
तपाईँको राम्रो सिर्जना हुँदाहुँदै सङ्ख्यात्मक
अब मैले मेरो हिसाबबाट म जहिले पनि गीत सङ्गीतको आजसम्म मैले चाहिँ नि यत्रो वर्ष भइसक्यो गीत सङ्गीतमा मैले आफूले जीवन बिताएको, आजसम्म मैले जति पनि गीतहरू बनाएको छु उही मौलिक धारकै गीत। हिजोको दिनमा चाहिँ मान्छेले अब जस्तो गीत चाहे त्यस्तै गीत बनाउँदै आएको छु होला। हिजोको दिनमा बढी सेन्ते गीतहरू चाहिँ बढी रुचाइए, मैले त्यो गीत बनाउँदै गएँ। आज यो बेलामा चाहिँ प्रायः मान्छेले अधिकांश कोही देश विदेश जानेको लागि अथवा प्रोग्राममा जानेको लागि चाहिँ फास्ट गीत खोजिरहनु भएको छ, त्यो खालको चाहिँ मैले बनाउँदैछु। र त्यो भएन भनेर मैले आफैले पनि केही आज सम्झना बहिनी यहीँसँगै हुनुहुन्छ, केही आवाजहरू चाहिँ राम्रो लागेको कारणले गर्दा मैले उहाँहरू बहिनीहरूसँग सहकार्य गर्न पाएको छु। दाइ आफै गाउनुहोस्, अब तपाईँ आफै चाहिँ गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ हौसलाले साथले सपोर्टले आज केही गीतहरू राम्रोसँग गाउन पाएको छु। तर गीतको हिसाबले चाहिँ मैले हिजोदेखि नै राम्रो गीतहरू गर्ने प्रयासमा थिएँ र सधैँ रहनेछु।
ओके, अब त्यो खालको प्याटर्न फेरि परिवर्तन होला कि नहोला, अर्थात् तपाईँले देख्नु भएको छ नि यो ट्रेन्ड चेन्ज होला कि नहोला?
कमल हुन्छ नि, राम्रो राम्रो सिर्जना, राम्रो गीत, नयाँ गीत, नयाँ प्रयोग भयो भने त राम्रो मजाले चाहिँ ट्रेन्ड चेन्ज हुन्छ।
हिजो जनता धेरै रोएका थिए, अर्थात् अलि रुन्चे गीत अलि बढी आउँदाखेरि त्यो भावुकतामा अलि बढी बहकिनु पर्ने अवस्था आएको थियो। अब त्यो चाहिँ ट्रेन्ड तत्काल चेन्ज भएको छ, अर्थात् जनता अब भनौँ न दर्शकहरू, आम दर्शकहरू चाहिँ धेरै रुना खोजेका रहेनछन् भनेर यो अहिले पछिल्लोको ट्रेन्डलाई बदलिदिएको छ होइन।
होइन मजाले अब होइन, अब त्यो त भएन। हाम्रो गीत सङ्गीत भनेको एउटा हेर्ने कुरा हो कि मान्छेले सुन्ने कुरा हो, बुझ्ने कुरा हो, मनोरञ्जन लिने कुरा हो। हामी सर्जकले, हामी कलाकारले जस्तो चिज प्रस्तुत गर्छौँ, जस्तो गीत चाहिँ हामी पसिन्छौँ, त्यस्तै चिज के अरे चाहिँ नि दर्शक श्रोताले जति पनि गीत सङ्गीत माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, उहाँहरूले त्यसरी नै हेर्नु।
ओके, सम्झनाजीले त स्वाभाविक रूपमा कम गीत गाउनुहुन्छ, स्लो गीत होइन, प्रायः त फास्ट गीत नै गाउनुहुन्छ।
त्यो हिसाबले
तपाईँको लागि त एउटा बलिदानै भएको छ अहिले चाहिँ, वरदान भएको छ, बलिदान भन्दा नि वरदान भएको छ अहिले यस्ता सिर्जनाहरू चल्दा। या तपाईँलाई त अब स्वाभाविक रूपमा स्टेजका लागि त सफलताको बाटो खुलेको छ। यसपछिका आउने गीतहरू कस्ता कस्ता छन्?
यसपछि अब लगत्तै केही दिनपछि हाम्रो आदरणीय पशुपति शर्मा काकासँग क्यार्न माया मारिछौ सानोले त्यो गीत आउँदैछ। त्यसपछिको अर्को प्रोजेक्ट भनेको आदरणीय दाई शिरीष देवकोटा अनि आदरणीय दाई रमेश बिजी दाईको शब्दमा छोरा अमेरिका छ छोरी।
त्यो त एकदमै राम्रो प्रोजेक्ट भन्ने कुरा आएको थियो, यो 1-2 वर्ष अगाडि सुनेको कुरा आजसम्म त्यो गीत तपाईँको हातमा पुगेछ।
हजुर, अब हामी सबैजना टिमहरूले त्यसलाई राम्रोसँग भिडियो गरेर होइन, एउटा सानो कार्यक्रम गरेर दर्शक श्रोता माझ ल्याउने तयारीमा गरिरहेका छौँ हामीले।
त्यो गीत मैले सुनेको छु, सायद इन्डस्ट्रीमा एउटा फरक गीत आउँदैछ त्यो।
हजुर हजुर हजुर।
पशुपति शर्मासँग गाउनुभएको गीत बहिनीलाई आउँछ गाउन?
थिम परेको छ।
हजुर,
आउँछ?
अलिअलि
अब
ल ओके, दुवैजनाले आज दिदी बहिनीले पहिलोचोटि गाउँ न।
होइन, नगाउँ त्यो चाहिँ अब क्या रिलिजै नभएको गीत त
कुन गीत?
त्यो होइन,
कसरी गाउँ?
होइन, पछाडिको त्यो ठेको मात्र गाउनु
अर्को
ए
सरप्राइज हुन्छ नि,
होला।
ओके, गाइदियो त बहिनी, गाउ।
सरप्राइज हुन्छ नि दिदी बहिनी दुवै। ओके ल, 1 2 3।
दुईजना। ल
अरे
क्यार्न माया मारेछौ सानोले, क्यार्न माया मारेछौ, कि अर्कै मन पारेछौ सानोले, कि अर्कै मन पारेछौ, क्यार्न माया मारेछौ सानोले, क्यार्न माया मारेछौ।
मारी
Thank you.
Okay, thank you so much. आज एकदमै रमाइलो कुराकानी पनि भयो, काहीँ कसैलाई दोष लगाउनु पर्ने परिस्थिति पनि आयो होला। अझ भन्नुपर्दाखेरि विशेष गरी खेम सेन्चुरीसँग बस्यो भने अलिकति गम्भीर कुराकानी बढी हुन्छ, अनि फेरि सम्झना भण्डारीसँग कुराकानी गऱ्यो भने त्यही अनुसारको हुन्छ र बहिनी जोडिनु भयो, के रमाइलो पनि भयो। केही छ खेम सेन्चुरीले भन्न बाँकी, मैले सोध्न बाँकी?
छैन छैन कमलजी, अब जति सोध्नुपर्ने सोधिसक्नु भएको छ, बुझ्यो हामीले के गति बोल्न सक्यौँ भन्न सक्यौँ। बाँकी अब चाहिँ नि गीत सङ्गीतमै अब जीवन निर्वाह के अरे चाहिँ नि जीवन के अरे लगाइएको छ होइन। बाँकी अब दर्शक श्रोताको हातमा छ, आजसम्म गरेका क्रियाकलापलाई माया गरिदिनु भएको छ, के अरे साथ दिनुभएको छ, सपोर्ट गरिदिनु भएको छ, त्यस्तो छैन। अब एकदमै आभारी छु।
तपाईँको गीत के छ आउने?
होइन, मैले आफूले गाएका गीतहरू त छन्, थुप्रै गीतहरू छन्, बिस्तारै अब क्रमशः आउँदै गीतहरू पनि छन्।
बिग प्रोजेक्ट भन्ने अहिले पछिल्लो समय जोडिएको शब्द होइन, अलिकति धेरै लगानी गऱ्यो भने चाहिँ बिग प्रोजेक्ट हुन्छ, त्यो चाहिँ केही छ?
त्यस्तो छैन, त्यस्तो मेरो प्राय सबै गीतहरू नै राम्रो गीतहरू चाहिँ राम्रो गर्ने कोसिसमा हुन्छु होइन। अब मैले गाएको होस् चाहे नगाएको होस्, यसलाई चाहिँ राम्रो, यसलाई चाहिँ प्रयोग राम्रो गर्नुहोस्, यसलाई राम्रो खर्च गरेर राम्रो बजार व्यवस्थापन गर्नुहोस् है भनेर मैले सबैलाई भनेर आएको हुन्छु। त्यस्तो चाहिँ आफैले गाएको गीतहरू जो छन्, थुप्रै गीतहरू छन्, सम्झनासँगै आउने गीतहरू छन्।
ओके, सम्झनाजीको के छ त्यस्तो बिग प्रोजेक्ट?
अब अहिले
अब बिग होइन, बिग प्रोजेक्ट भन्दा पनि अब आफूले गाएको गीतहरूलाई मैले भनिसकेँ, दाइले पनि कुनै गीत गाएर दाइको सृजनामा गाएको छौँ भने दाइले भन्नुहुन्थ्यो गीतलाई अडियोदेखि लिएर भिडियोसम्म राम्रो गर्नुपर्छ है। त्यो हामीले गरिरहेको कामहरू सबै नै बिग प्रोजेक्ट हो जस्तो लाग्छ मेरो लागि चाहिँ होइन। त्यसलाई राम्रो बनाउने, निरन्तरता दिने हो, राम्रो बनाउने हो।
निरन्तरता हो
त्यस्तो खासै त्यस्तो मेरी बाबै भन्ने कुनै पनि छैन। सबै सृजनाहरू, सबै गीतहरूलाई मैले समान रूपले हेर्छु।
आज गरेको लगानीहरू रिटर्न भइराखेको छ, युट्युबले रिटर्न गरिदिइरहेछ होइन?
अब त्यति धेरै नसोचे पनि होइन, हिजोको दिनदेखि गर्दै आएको गीतहरूबाट केही आफूले गरेको पुरै लगानी नै रिटर्न नभए पनि केहीसम्म त रिटर्न हुँदो रहेछ।
होइन, भोलिका दिनसम्म त तपाईँको त आफ्नो उसमा बसिरहेछ नि, अकाउन्टमा बसिरहेछ नि, पछिसम्म त भयो नि।
हजुर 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 हजुर, एकदमै एकदमै हो, एकदमै एकदमै खुसी त
खुसी हुनुहुन्छ जे होस् अहिले? तपाईँ पनि खुसी हुनुहुन्छ कामजी?
मजाले। अब मान्छेको होइन, कम्पनी त अब
तपाईँ त आफ्नै कम्पनी खोलिसक्नुभयो होइन?
साउ मालिक।
बाध्यता हो होइन। अब सिर्जना लेखेरै गरेरै मात्र पुग्ने भए कम्पनी किन खोल्नुपर्ने आवश्यक थियो र? यो ठाउँमा यो यस्तो ठाउँ रहेछ कि अब त्यो अब यहाँ अहिले बोलिहाल्नु पर्ने त मैले देखिनँ।
हजुर,
तर जे होस् बाध्यताहरू केही चाहिँ नि परिस्थितिले गर्दा चाहिँ कम्पनी खोल्ने बाध्यता भइयो। अनि आज युट्युब खोलियो, फेरि समयअनुसार चल्न पनि सक्नुपर्छ होइन। अब अहिले चाहिँ राम्रो छ युट्युबरदेखि लिएर अब विभिन्न प्रोग्रामहरूदेखि लिएर त्यस्तो राम्रो गीतलाई राम्रो खर्च गर्यो, राम्रो आवाज, राम्रो कला, राम्रो सिर्जनाहरू चाहिँ नि राम्रो राम्रो कलाकारले पायो भने मजाले एउटा कलाकार बाँच्न सक्छ कमलजी।
ओके, बहिनीलाई के छ मैले सोध्नै बाँकी, तपाईँलाई भन्न लागेको?
छैन।
छैन है। हुन्छ, thank you so much सम्पूर्णलाई, यो एउटा माहौल मिलाउनु भयो सम्झनाजी। अब जबरजस्ती मैले बहिनीलाई यहाँ प्रवेश किन गराएँ भने बहिनीको आवाज पनि राम्रो, दिदीले धेरै माया गर्ने एउटा बहिनी आज एकसाथ पाएका छौँ। यो मौका दिनुभयो, पहिलोचोटि हाम्रो मिडिया मार्फत फ्ल्यास गर्ने त्यो अवसर दिनुभयो, thank you so much. र एउटा जानकारी पनि गराउँछु, मैले सायद सम्भवतः मैले पहिला युट्युब चलाउँदा पनि सम्झनाजीको अफिसियल अन्तर्वार्ता पहिलोचोटि मैले पब्लिस गरेको थिएँ मेरो च्यानलका लागि। र आज नयाँ युट्युब खोल्नुपर्ने परिस्थिति आएको बेलामा पनि यो अफिसियली अन्तर्वार्ता पहिलोचोटि तपाईँकै लिन पाएको छु। Thank you.
धेरै धेरै धन्यवाद। अब यो लालीगुराँस.कमलाई यति भनिसक्नुभयो, हामीलाई सम्मान गर्नुभयो, यहाँसम्म आएर दुई चार शब्द हामीले बोलिरहेका छौँ, यो अवसरको लागि धेरै धेरै धन्यवाद। र लालीगुराँस.कमलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला, माया गरिदिनु होला, हामीले गाएको गीत सङ्गीतहरूलाई माया गरिदिनु होला, मन पराइदिनु होला। तपाईँहरूको आशीर्वाद हामीलाई सधैँ चाहिन्छ। धन्यवाद।
Thank you.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।